काठमाडौँको उत्तर पूर्वी छेउमा अवस्थित पहाडको काखमा लुकेको एउटा अलौकिक स्थल मणिचूड दह। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको हरियाली र निलो आकाशको बीचमा सुसेलिएको यो स्थान न केवल एउटा प्राकृतिक रमणीय स्थान हो, तर एक धार्मिक, ऐतिहासिक र पौराणिक महत्त्व भरिएको तीर्थस्थल पनि हो। यहाँको शान्ति, पवित्रता र कथा व्यथा हरेक यात्रुका मनमा अमिट छाप छोड्ने गर्छ।
What's up beautiful people, साथीहरू नमस्ते। आज म भने एकदम ब्युटिफुल प्लेसमा आइसकेको छु। मेरो ब्याकग्राउन्डमा पक्कै पनि यहाँले त्यो खालको कुरा देखिरहनु भएको होला, महसुस गरिरहनु भएको होला। एकदम प्रकृतिको काखमै आएको जस्तो महसुस भइरहेको छ। हामी अलिकति हाइटमा आइपुगिसकेका छौँ अनि यो हाइटमा आइपुग्दाखेरि यहाँले देख्न सक्नुहुन्छ यो ब्युटिफुल भ्यू। र आज फेरि वेदरले पनि एकदम राम्रो साथ दिइरहेको अवस्था छ। यति राम्रो क्लिन क्लियर वेदर छ। यो आफैमा एकदम आज दिन खुलेको भएर पनि होला, सबै कुराहरू प्रष्ट देखिया छ र भ्यूहरू एकदम पर पर देखिया छ भनेदेखि आकाशमा एकदम राम्रो क्लाउड चाहिँ यहाँनिर देखिराखेका छौँ हामीले। र म यतिखेर चाहिँ मेरो सानो दुईजना साना साना केटाकेटीहरूलाई लिएर साथमा छु। प्रायः जस्तो हिँड्ने बेलामा अब एक्लै हुन्छु भने आज भने मसँग मेरा दुईजना सन्तानहरू यहाँ सँगै छन् र मैले यहाँबाट अहिले यो भ्यू इन्जोय गरिरहेको छु। And I hope यहाँलाई पनि म यो भ्यू इन्जोय गराउने मेरो प्रयास हुनेछ। म यहाँलाई यो भ्यू यहाँबाट देखाउँदैछु हजुर। एकदमै राम्रो छ। म यही राइडमा आएको हो। हामी तिनजनाले यसले मजाले यसलाई यहाँसम्म लिएर आयो यसले भनेदेखि अब यहाँबाट एकदमै ब्युटिफुल्ली हामी यहाँनिर यो सिनहरूलाई चाहिँ हामी इन्जोय गर्दै अगाडि बढिरहेका छौँ। It's quite amazing है, एकदम राम्रो छ। मैले शब्दमा जति बयान गरे पनि it's always कम पर्छ। एन्ड किप वाचिङ, मैले यहाँलाई सबैलाई फेरि अझै यो खालको कुराहरू अगाडि देखाउनेछु।
प्राकृतिक सौन्दर्य र यात्राको अनुभव। प्रकृति प्रेमीहरूका लागि मणिचूड एक स्वर्ग नै हो। करिब 2200 मिटर उचाइमा रहेको यस स्थान पुग्न सक्ने बाटाहरू यस प्रकारका रहेका छन्। गागलफेदी हुँदै पैदल यात्रा गर्नुहुन्छ भने हरियाली जङ्गल, चराचुरुङ्गीका आवाजहरू र स्वच्छ हावा लिँदै हजुरहरू उकालो लाग्न सक्नुहुनेछ। सुन्दरी जलबाट आउनुहुन्छ भने मोटरसाइकल मार्गबाट कच्ची बाटो हुँदै यहाँ पुग्न सक्नुहुनेछ। साँखु वज्रयोगिनी हुँदै आउनुहुन्छ भने धार्मिक र प्राकृतिक दुवैको सौन्दर्यको यहाँले पान गर्दै आउन सक्नुहुनेछ।
जाउँ, जाउँ, जाउँ। Let's go, साथी, yes. तान्यो। अहिले तान्यो, हामी अहिले धेरै माथि आइपुगिसकेका छौँ। र जति माथि पुग्यो त्यति नै शीतलताको महसुस भइरहेको छ। यतै हो? ए, राइटै गइरहेछौँ हामी है। हस्, धन्यवाद।
अब भने हाम्रो अगाडिको यात्रा त्यति सहज होला जस्तो देखिएन। कारण हो बाटो अब यहाँदेखिबाट चाहिँ केही अप्ठ्यारो खालको हामीले सामना गर्नु परिरहेको थियो। तैपनि हामीले अगाडि आफ्नो निरन्तर यात्रालाई चाहिँ अगाडि बढाइरहेका थियौँ।
यो चाहिँ साथीहरू, यो धापड्याम जाने बाटोको यो बाटो हो। यो मेन गरेको चाहिँ अब निकुञ्जभित्रतिरकै बाटो हुनुपर्छ यो। त्यसले गर्दाखेरि यहाँनिर यो बाटोको जुन अवस्था छ, उबडखाबडहरू मजाले देख्न पाउनुहुन्छ। ठाउँ ठाउँमा खाल्डाखुल्टी छ।
बाटो घना जङ्गल हुँदै अगाडि बढिन्छ, जहाँ चराचुरुङ्गीको आवाज, बँदेल, बाँदर र खोलाहरूको आवाज सुनिन्छ। यहाँ आउने उपयुक्त समय भनेको वसन्त र शरद ऋतु, यानि कि चैत्र वैशाख र असोजदेखि कार्तिक साह्रै उपयुक्त र उत्तम मानिन्छ।
बाटो चाहिँ सबैतिर प्राय यस्तै रहेछ, हिलो चाहिँ छैन तर सबैतिर यो ढुङ्गै ढुङ्गा भएको। अनि बेसरी अब यो हाम्रो ऊहरू चाहिँ टु विलर चाहिँ एकदम मजाले बाउन्सिङ भयो नि। अनि अब कतै कतै त फेरि यहाँ हिलो छैन भनेर भने यहाँ हिलोहरू पनि देख्न पाइयो, तर त्यस्तो साह्रो त्यो पुरै दलदलमा भाँसिने खालको त्यस्तो चाहिँ होइन रहेछ, सिम्पल खालको। अनि यस्तो छ। अब हामी अगाडि बढ्दैछौँ, अझ पनि बाटोको कन्डिसन कस्तो हुन्छ थाहा छैन।
भनिन्छ, जुन ठाउँमा मन मौन हुन्छ त्यहीँ ध्यानको ढोका खुल्छ। यहाँको हावा, पातहरू र नजिकै बग्ने पानीले भन्छ, म बोल्दिनँ तर महसुस गर।
बाटो चाहिँ त्यस खोला बग्ने नै अवस्थाको बाटो रहेछ। पानी पऱ्यो भने चाहिँ पुरै यहाँ मजाले खोला बग्छ होला यो ठाउँमा। अब भन्दै थिएँ बाटो अब चाहिँ अलिकति च्यालेन्जिङ भरिएको आइपुगेको जस्तो छ। हुन त मान्छे अगाडि मजाले गयो, हामी पनि जान सक्छौँ क्यारे। यस ठिक छ, यतिको त सिम्पलै हो। ओके, यसलाई पनि क्रस गरौँ। ओके, हामीले आरामले क्रस गऱ्यौँ यो बाटो हो। हामी जङ्गलको एकदमै डिपमै गइसकेको जस्तो छ, मजाले गइरहेछौँ। अनि अब यो हिँड्ने क्रममा अहिले बाटोको अवस्था र हाम्रो समयको क्यालकुलेसन गर्ने हो भने अलि पुग्न चाहिँ ढिलो ढिलै हुन्छ कि क्या जस्तो लागिरहेछ। अलमोस्ट यतिखेर टाइम चाहिँ कति भयो भन्दाखेरि एकछिन हेरौँ है त, 4:17 ओ क्लक भएछ। 4 बजेर 17 मिनट, दिउँसोको 4 बजेर 17 मिनट गएको छ। हामी अगाडि यसरी बढिरहेछौँ र बाटो भने अब अहिले अलिकति ठिक ठिकै आएको छ, राम्रै आएको छ। अघिसम्म हामी एक्लै थियौँ भने अब अहिले चाहिँ हामीसँग यहाँनिर साथी पाएको जस्तै भयौँ। बाटो यो उकालोतिर जङ्गलतिर हेर्दाखेरि अब आनन्दले हिँड्नु पर्ला।
यदि हजुरहरूले अब मणिचुर जाने योजना बनाउन थाल्नु भएको छ भने यी कुराहरू ध्यानमा राखेर अगाडि बढ्नुहोला। त्यहाँ जाँदै गर्दाखेरि प्रवेश शुल्क लाग्न सक्छ। निकुञ्जमा यहाँलाई प्रति व्यक्ति 100 देखि 50 लाग्न सक्छ। त्यसले गर्दाखेरि त्यस विचारमा त्यो कुरालाई विचार गर्नुहोला। र त्यहाँ कुनै प्रकारको होटलहरू नभएको भएर यहाँले आफ्नो लागि खाजा र पानीको आवश्यकता आफूले बुझेर बोक्नुहोला। र अन्त्यमा हामीले लाने साथमा लगेका जति पनि प्लास्टिक जन्य सामग्रीहरू छ त्यसलाई वातावरण स्वच्छ र सफा जस्ताको तस्तै राख्नको लागि साथमा ल्याएर उचित स्थानमा फाल्ने बानी बसाल्नुहोला।
यो यता यो बाटोबाट हामी गयो भने कता भयो?
कता?
यो बाटोबाट मणिचुर?
यो मणिचुर पुग्ने। मणिचुर दर्शन गर्ने पुग्ने।
मणिचुरमा के खास हाम्रो के को ऊ हो?
बुद्ध,
बुद्धिस्ट तीर्थस्थल।
तीर्थस्थल।
यहाँबाट कति टाइम लाग्छ अब यहाँबाट?
यहाँबाट अब तपाईँको त्यही 7, 8, 9, 10 मिनट जति लाग्छ।
10 मिनट जति लाग्छ?
हजुर।
ए,
यताबाट चाहिँ तपाईँहरू अहिले फर्किनु हो भने ढापड्याम 11 किलोमिटर।
ए ल ठिक छ, अब म मास्तिरलाई लागि हेरौँ कस्तो छ उकालो होइन। ओके, धन्यवाद।
ओके, हस्, बिस्तारै लाग्नु।
हस्, हामी यतिखेर लगभग 4:30को आसपासमा यहाँ धापड्यामको यो नजिकै आइपुगिसकेका छौँ। अब सरी धापड्याम भन्नाले चाहिँ हामी यो मणिचुरको यो ठ्याक्कै यो छुटिने जङ्सन पोइन्टमा आइपुगेका छौँ। अब यहाँबाट हामी माथि लाग्छौँ र देख्न सक्नुहुन्छ योभन्दा माथिपट्टिको उकालो हो, यो बाटो देख्न सक्नुहुन्छ यस्तो छ। यो पुरै सिँढी सिँढी छ, एकदम राम्रो। अब यो उकालो उक्लेर हामी जानुपर्ने हुन्छ। र यहाँहरूको लागि जानकारीको लागि भनिदिउँ, यो मणिचुर भनेको चाहिँ बुद्धिस्ट धर्मावलम्बीहरूको लागि एउटा पवित्र तीर्थस्थलको रूपमा पनि लिइन्छ।
मणिचुरको नाममा एउटा अद्भुत कथासँग जोडिएको छ। पुरानो समयमा एक महान धर्मात्मा राजा थिए जसको नाम थियो मणिचूड। उनले आफ्नो जीवनको अन्त्यमा सबै सांसारिक मोह त्याग गरी बौद्ध मार्ग अँगालेका थिए। विश्वास गरिन्छ उनले आफ्नो गरगहना र मणिहरू त्यहाँको पवित्र जलमा अर्पण गरी आत्मा शुद्धिको प्रतीक स्वरूप यस दहमा स्नान गरेका थिए। यही कारण यो स्थानको नाम मणिचूड रहन गएको हो, अर्थात् मणिले सुशोभित शिर।
उकालो चाहिँ राम्रो एक्सर्साइज हुने रहेछ, मलाई थाहा थिएन। अब यहाँ हेर्न सक्नुहुन्छ, अझै माथि छ उकालो, हिँड्दैछु। अनि यति हिँड्दै बित्तिकै अब यो नहिँडेको बानी स्याहाँ स्याहाँ भइसक्यो। ठिकै छ, त्यही पनि हिम्मत हारिन्न, बिस्तारै बिस्तारै हिँडिन्छ। है, उकालो कति हो।
अब लास्ट दुईटा मात्रै। ल पुग्यो हामी।
वनको यो सुन्दर हरियाली चाहिँ यतिखेर उकालो हिँड्नु परेको अवस्थामा मिस हुँदो रहेछ, तै पनि मजा आइरहेछ। यति जाब उकालो हिँड्नुलाई यस्तो गाह्रो।
पिर पिर।
सायद अब भने म फाइनली त्यो पोइन्टमा आइपुगेको जस्तो छ। मेरो हालत हेर्न सक्नुहुन्छ कस्तो बिग्रेको छ। यति उकालो हिँड्दाखेरि मुटु भनेर साध्य छैन। अगाडि बढौँ, कस्तो छ त। ओ वाह, ओहो, के हो यस्तो।
आन्टी
थाक्यो म गाइज। ओ सकेन। सरी गाइज, हिँड्नै सकिएन, छाती गाह्रो भयो यार, फोक्सो फुट्ला जस्तो भयो। आयो भनेको चौर मात्रै आएको रहेछ, अझै उता छ क्यारे। मान्छेको भिडियो हेर्नु त क्या सजिलो जस्तो लागेको थियो क्या यो ठाउँको ठ्याक्कै यहाँ। तर यहाँसम्म आइपुग्दाखेरिको जुन त्यो कहानी छ त्यो फेरि अलग्गै स्टोरी हुने रहेछ।
पुरानो ग्रन्थमा लेखिएको छ, गुरु पद्मसम्भव वा अन्य बोधिसत्वहरूले कहिलेकाहीँ यस्तो ठाउँमा आएर ध्यान गरेर दर्शन प्राप्त गर्ने स्थान बनाएका थिए। मणिचूड त्यस्तै शक्ति बोक्ने भूमि हो।
ल अझै आएको रहेनछ, अझै तल रहेछ क्या, कहाँ हो यार। त्यो चौरबाट फेरि अगाडि बढ्नुपर्ने रहेछ। भगवान्लाई भेट्न चाहिँ सजिलो छैन है साथीहरू, साँच्चै। ल हिँडिरहेको छु अझै पनि जङ्गलको भित्र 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 बाटोमा। भन्नु होला है आफ्नो अनुभवहरू पनि साथीहरू, तपाईँहरू पनि पहिला आइसक्नु भएको भएदेखि यो ठाउँ कस्तो लागेको छ, कस्तो लाग्यो तपाईँहरूलाई पनि यहाँ चढ्दाखेरि? म जस्तै मेरो जस्तै हालत भयो कि भएन, अथवा इजिली जो यहाँ हिँड्न सक्नुहुन्थ्यो उहाँहरूलाई पातलो ज्यान भएको फ्रिली हिँड्नुभयो कि होइन। कस्तो मजाको छ हेर्नुहोस् त, सबैतिर प्लेयर फ्ल्यागहरू यस्तोहरू त हेर्न सक्नुहुन्छ। यो मेरो छोरो, यो काले कामी, यो सुई सुई हिँड्छ। यो कति फास्ट हिँडेको यो, त्यही त भने अब मलाई त थाहा थिएन तिमी यस्तो छिटो हिँड्न सक्छौ भनेर।
एक राउन्ड हानेर आइसक्यो।
मेरो छोरी चाहिँ मलाई फर्की फर्की लिन आइरहेको थियो, छोरो चाहिँ सुई सुई गरेर अगाडि बढेर कतिखेर कहाँ पुगेर घुमेर आएर फेरि मलाई लिन आइरहेछ। ल ल हामीलाई डगले लिन आयो, डगले लिन, हेलो पप्पी भनिदियो।
पप्पी।
ल छोड्दैन गर। ल आयो फाइनली, ओके now यस, फाइनली अब चाहिँ भने साँच्चीकै आइपुग्यो है, मणिचुर आइपुग्यो ठ्याक्कै। ल वा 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 वा।
यस स्थानलाई लिएर अरू किंवदन्तीहरू पनि सुन्नमा पाइन्छ। स्थानीय किंवदन्ती अनुसार मणिचूड नामक एक तपस्वी ऋषिले शिवपुरीको घनघोर जङ्गलमा तपस्या गर्न थालेका थिए। उनको तपस्या प्रसन्न भएर भगवान शिवले उनलाई वरदान दिएको पनि बताइन्छ। तर तपस्याको क्रममा उनको चुँड अर्थात् कपाल खसेर यहाँ ताल बनेको विश्वास गरिन्छ। त्यसैले यसलाई मणिचूड दह भनेर पनि भनिँदो रहेछ। आजको मणिचूड दह बौद्ध र हिन्दू धर्मावलम्बीहरूको साझा तीर्थस्थल बनेको छ। यहाँ राजा मणिचूडको मूर्ति, तीन ठुला स्तूपा, बुद्ध र पञ्चबुद्धका मूर्तिहरू छन्। साथै वरपर महादेव र गणेशको मूर्तिहरू पनि अवस्थित छन्, जसले हिन्दू भक्तजनहरूलाई पनि आकर्षित गर्दछ र साथै बौद्ध भक्तजनहरूलाई पनि आकर्षित गर्दछ। चैत्र पूर्णिमा, जनै पूर्णिमा जस्ता पर्वहरूमा यहाँ विशेष पूजाआजा र स्नान गरिन्छ र जसले रोग व्याधिहरू निको हुने विश्वास गरिन्छ।
म चाहिँ प्रायः जस्तो घुम्न गएको ठाउँमा काहीँ न काहीँ शिवको शिवालयसँग चाहिँ म ठ्याक्कै लाएर एन्काउन्टर हुन्छु क्या। एक्चुअली भन्नुपर्दाखेरि चाहिँ म अब कहीँ घुम्न गइरहेको हुन्छु विदाउट पर्पज, त्यो ठाउँमा गएर ट्याक्क शिव मन्दिर चाहिँ भेटिरहेको हुन्छ। अब म त सोचिरहेको थिएँ कि अब यो मेरो फर्स्ट टाइम हो, मणिचूडको बारेमा चाहिँ मैले भिडियोमा सबैजनाको भ्लगहरू देखिरहेको हो, तर यहाँनिर यो शिवलिङ्ग र शिव मन्दिर, शिवको सानो मूर्ति यहाँनिर बनाएर राखिएको छ भन्ने कुरो चाहिँ मलाई थाहै थिएन क्या। त्यो देखेँ क्या, के होला त यसको पछाडि ब्याकग्राउन्ड रिजनहरू। ओके साथीहरू, अब म यहाँ भ्यू इन्जोय गर्छु, यहाँलाई पनि इन्जोय गराउँछु।
अन्त्यमा मणिचूड दह केवल एक जलाशय होइन, यो एक शान्तिको घर हो, इतिहासको साक्षी र आत्माशुद्धिको माध्यम हो। जब तपाईँ त्यहाँ पुग्नुहुन्छ, तपाईँ प्रकृतिसँग मात्र होइन, आफ्नो भित्रको मौन आत्मासँग पनि भेट गर्नुहुन्छ।
यतिखेर करिबन 4:54 गइसकेको छ, लगभग 5 बज्ने तर्खरमा छ। यद्यपि अब हामीले घाम चाहिँ मजाले अब उज्यालो देख्न सक्छौँ, अनि तैपनि हामी यहाँ अब साँझ हुने एउटा तर्खरमा छ, सूर्यास्त हुने तर्खरमा छ। यहाँ जति दुःख गरेर आइएको थियो, अब दुःख भन्नाले त्यस्तो खत्रै दुःख त होइन, तर एउटा सर्टकट जति आउनु पर्दाखेरिको एउटा सङ्घर्ष गर्नु परेको थियो उकालो, स्पेसली मलाई चाहिँ हिँड्दाखेरि पसिना पसिना भएको, त्यो यहाँ आएर चाहिँ सबै कुराहरू चाहिँ अब एक प्रकारले शान्त भइसकेको अवस्था छ। अनि यहाँको यो शीतल ऊर्जा, यहाँको एउटा सायद एकदम आफैमा एउटा छुट्टै दिव्य ऊर्जा पनि हुनसक्छ। त्यो मनलाई शान्ति बनाइरहेको छ अनि आनन्द बनाइरहेको छ। साइडमा यस्तो मजाले यो पानी, यो सिधै जङ्गलबाट झरेको पानी यहाँनिर आइरहेको छ, जसले चाहिँ एकदम यो तलाउ भर्नमा मद्दत गरिरहेको छ। अनि यहाँनिर यो पानी फेरि भरेर त्यहाँबाट समर कताबाट निकास त्यहाँबाट बाहिर आउटलेट भइरहेको हुन्छ होइन। अनि हामी चाहिँ यहाँनिर यसरी अहिले पानीमा यसरी, अब यो गरौँ हुन्थ्यो कि हुँदैन थियो होइन, पानीमा चाहिँ चोपलेर बसिरहेका छौँ, जसले गर्दाखेरि चाहिँ एक प्रकारले आफैमा
फोन यता ल्याउनुहुन्न किनकि झर्छ नि।
शीतल पैतालादेखि शिरसम्मको एउटा त्यो शीतलता चाहिँ महसुस गर्न सकिरहेको छ। यहाँहरू पनि यस्तो ठाउँमा आएर अथवा कुनै त्यस्तो तीर्थस्थलमा गएर यस्तो खालको फिलहरू गर्नुभएको छ भने सेयर गर्नुहोला, मलाई खुसी लाग्नेछ है त साथीहरू।